सुरुङबाट निक्ले साथी, म चाहिँ अलि थोरै अलि होसियार साथ आउनुहोस् है सर, लडिन्छ है, अझ खतरा आउँदै हुन्छ।
It's amazing.
भनिन्छ सपनामा भगवान् बुद्ध आएर मूर्तिकारलाई मेरो दाहिने हात चाली उठाइदियो। हजुर हजुर,
It was very fantastic and
ल
कुरामा भन्नुपर्दा सर एकदम रमाइलो, एकदम रमाइलो, एकदम रमाइलो, एकदम रमाइलो।
भित्र रहेछ, जानु सकिन्छ, लामो छ, लु जोड्नु जोड्नु आउनु, हामी चाहिँ भित्र छु माथि।
सधैँ म छुट्टीको बेलामा चाहिँ अब सुतेर बिताउने होइन, आज चाहिँ धेरै एकदम।
हाई एभ्रिवान, नमस्ते साथीहरू। अहिले चाहिँ म छनान सहरको बस टर्मिनलमा छु है साथीहरू। यो चाहिँ बस टर्मिनल, यहाँबाट चाहिँ बस चढ्नु सकिन्छ साथीहरू। यहाँ चाहिँ सौलहरू टाढा टाढो जान लागि हामी सौलहरू जाँदा यहीँबाट चढ्छौँ है। अनि आज चाहिँ हामी विशेष पहाड तेजोङ पहाड चढ्नको लागि चाहिँ हामी आएको छौँ। अनि साथीहरू पनि हुनुहुन्छ साथमा, यहाँ अगाडि बस कुर्दै हेर्दै हुनुहुन्छ, कुर्दै हुनुहुन्छ। अनि आज चाहिँ हामी तेजोङ पहाडको यात्रामा छौँ, यात्रामा है। अनि साथमा साथीहरू हुनुहुन्छ हाम्रो इन्द्र सर। हाई इन्द्र सर, हामी ठिक छौँ नि होइन? ओके, हाम्रो इन्द्र सर हुनुहुन्छ, हाम्रो चन्द्रजी हुनुहुन्छ, हामी ठिक छौँ नि होइन?
एकदम एकदम सर, एकदम के
एकदम सही छौँ नि हामी होइन? अब हाम्रो एकजना साथी यता हुनुहुन्छ, उहाँलाई पनि अब म भेटाइहाल्छु है त।
जाने त्यहीँ राम्रो राम्रो त्यो ठाउँ छ, त्यहीँ पनि अब आज घुम्न जाँदैछौँ हामी साथीभाइ, चारजना छौँ होइन। अनि एकदम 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 सर, मैले तिनचोटि जम्मा गइसकेँ, अझै त्यहाँ जाउँ जाउँ भइसकेको छ, यस्तो दामी छ त्यो ठाउँ।
भनेपछि एक्साइटेड हुनुहुन्छ नि? एक्साइटेड, ओके हजुर,
अनि फेरि फेरि जानुपर्छ, त्यहाँ फ्रेस भयो भने चाहिँ एकदम तपाईँको यस्तो राम्रो ठाउँ छ सर त्यहाँ।
ओके ओके, धन्यवाद। तपाईँलाई एक्साइटेड हुनुहुन्छ नि होइन?
मेरो चाहिँ वास्तवमा भन्नुपर्दा यो चाहिँ मेरो त्यहाँ फर्स्ट टाइम हो होइन।
हजुर
मैले सुनेअनुसार चाहिँ त्यहाँ चाहिँ एकदमै धेरै रमाइलो हुने ठाउँ, एकदमै राम्रो रोमाञ्चक दृश्यहरू छ अरे।
हजुर,
अब मलाई त आज वर्णनै गर्न सक्दिनँ म शब्दमा, किनकि मेरो लागि एकदम फर्स्ट टाइम हो।
ओके। भनेपछि हामी ल ओके सर, अब हामी जान्छौँ होइन त, हामी अर्को साथीलाई भेटौँ है त। हाम्रो बस पनि आइसकेको छ साथीहरू, हाम्रो बस पनि आइसकेको छ, 24 नम्बरको बस। ओके, हामी अब यसमा चढेर जान्छौँ साथीहरू। साथीहरू हामी चाहिँ फाइनली खावान्सा टेम्पल तल बस स्टपमा झरिसकेका छौँ। अनि मैले अघि परिचय गराउनु बाँकी नै थियो हाम्रो साथी डिबी सरलाई। हेलो सर, तपाईँलाई स्वागत छ है त। आज हामी पदयात्रा गर्छौँ होइन सर? एक्साइटेड हुनुहुन्छ नि होइन? ओके, ए ल, आज हामी सुरु गर्नेछौँ ल है त।
कस्तो लागिरहेको छ। ल अब सुरु गरौँ।
ल साथीहरू, हामी पदयात्रा सुरु भएको छ है हाम्रो साथीहरू
बुद्ध शरणम गच्छामि।
गर्छ। यहाँ सानो ताल रहेछ है, बबाल छ साथीहरू, यहाँ सफा छ है, शान्त।
माछा माछा हेर्नुहोस् है, माछा माछा आऊ कस्तो दामी है।
माछाहरू यहाँ सल्लाह बगिरहेको रहेछ, दामी दामी। अनि यहाँ माथि टेम्पल भइहाल्यो। हामी चढ्ने पहाड पक्कै पनि माथि हो है, माथि यता माथि हामी होइन हौ, पाल्ले हो
खाने माछा हो नि हो कि त खाने माछा खान्छ क्या।
होइन हौ, खाँदैन होला यता। हामी चाहिँ माछा माछा टन्न रहेछ। यो बाटो देख्छ नि साथीहरू, हामी यो स्वयम्भू चढ्छौँ नि तलबाट, ठ्याक्कै सेम उकालो छ है, उकालो छ है, सिधा हेर्नु सरहरू पसिना फेट भइसक्यो हाम्रो साथीहरू, हेर्नु न सिरियसै भइसक्यो त।
अहिले फोटो खिचाउन लाउँछु कि सर।
अनि हालेको दुई चारवटा के चढेको थियो, यस्तो भइसक्यो।
ओ हो हो हो
फेरि देखाउँदै हुन्छ कि जोस पनि कडा कडा यस्तो छ, दामी छ। छोटा क्यामेरा नागेर जाने है। यहाँ ढुङ्गाको माने बनाउँदै हुनुहुन्छ है। उहाँहरूको पहिलाको एक्स सम्झेर हो कि आफ्नै सम्झेर हो थाहा चाहिँ थाहा भएन होइन। यहाँ चाहिँ कपी कपी दिइरहेको छ हेर न।
कतिसम्म लान सकिन्छ त्यो लान सक्ने हो क्या आइडिया।
ल ल ल ल ल, हामी चाहिँ साथीहरू फाइनल्ली
जय हो, जय जय हो बुद्ध।
खागवान्सा टेम्पल आएछौँ साथीहरू। यहाँ बुद्धको प्रतिमा देख्न सक्नुहुन्छ, एकदम बबाल छ साथीहरू। अहिले चाहिँ थाम्पोङ नरीको सिजन भएको छ, पातहरू पहेँलो रातो हुने रङ्गीचङ्गी हुने मौसम छ साथीहरू भइरहेछ। यहाँ चाहिँ अझ फोमको सिजनमा, फोम वसन्त ऋतुमा चाहिँ यो सबै फुल्छ, यो साकुराको बोटहरू साथीहरू एकदम बबाल हुने हुन्छ है साथीहरू। यो फोममा चाहिँ बसन्त ऋतुमा चाहिँ। अब हामी त्यहाँ टेम्पल छ, टेम्पलको बुद्धको प्रतिमा चाहिँ एक राउन्ड हालेर हामी चाहिँ अगाडि पक्कै पनि यही पहाड हुनुपर्छ। यहाँ माथि देख्दै गरेको यही पहाड चढ्नेछौँ। यहाँदेखि मुनि पनि छ टेम्पल, ठुल्ठुलो छ यहाँको, यहाँ कोरियाको ठुलोमा पनि पर्छ अरे यो टेम्पलहरू चाहिँ भन्छ यहाँको मुनिको। हेरौँ है साथीहरू, बबाल छ बबाल छ, ऊ हेर्न सकिन्छ बबाल छ। यहाँ त टेम्पलै टेम्पल छ, यहाँ बाँसघारी छ, त्यसैतिर चाहिँ दामी छ, दामी छ है साथीहरू, दामी छ। साथीहरू यहाँ देख्न सक्नुहुन्छ भगवान् बुद्धको प्रतिमा। भनिन्छ साथीहरू यो चाहिँ सन् 1977मा यो चाहिँ उत्तर कोरिया र दक्षिण कोरियाको एकताको रूपमा चाहिँ यो प्रतीकको रूपमा चाहिँ यो आधुनिक मठ निर्माण गरेको भनिन्छ साथीहरू। अनि यहाँ भगवान् बुद्धको प्रतिमा चाहिँ 14.5 मिटर उचाइमा रहेको र 60 टनभन्दा बढीको है, 60 टनको भनिन्छ। सपनामा भगवान् बुद्ध आएर मूर्तिकारलाई मेरो दाहिने हात चाली उठाइदेऊ भनेर चाहिँ मूर्तिकारलाई त्यतिखेर भनेको भन्ने चाहिँ इतिहासमा पढ्न सकिन्छ साथीहरू है त। यहाँको चाहिँ एकदम यो चाहिँ टाढा टाढाबाट पनि देख्न सकिन्छ भनिन्छ है। अब हामी माथिबाट पनि जान्छौँ हेर्छौँ होइन, यो त एकदमै ठुलो छ है एकदमै। अनि यहाँ छनान आसपासमा हुनुहुन्छ र तपाईँहरू पनि छनानतिर डुल्न आउनु भएको छ भने यो ठाउँ एकचोटि अवश्य आउनु होला, मनलाई एकदम शान्ति मिल्नेछ। तपाईँहरूलाई स्ट्रेस भइरहेछ होइन, मनमा शान्ति छैन भने यहाँ आएर एकछिन बसेर भए पनि जानु होला भन्न चाहन्छु। हामी चाहिँ साथीहरू एक फन्को हाल्यो, अब चाहिँ हामी एक फन्को भयो, अब चाहिँ हामी पहाड चढ्नु जान्छौँ साथीहरू।
सबै हातहरू कुन पट्टिमा राख्ने, कुन पट्टिमा डिजाइन गर्ने,
अब हाम्रो यात्रा चाहिँ साथीहरू यहाँबाट अगाडि बढ्छ है त, यहाँबाट त अगाडि बढ्यो।
त्यतै जाने होइन सर हामी।
हजुर उकालो लाग्थ्यो। यही हो क्या माने, यहाँ चाहिँ मानेर साथी हो बाटोमा माने,
यसको अर्थ के हो त?
यो मानेको अर्थ। र यसमा चाहिँ कस्तो, यो खास चाहिँ हामी बौद्धमा बनाउन चाहिँ के हुन्छ भने यसमा चाहिँ मन्त्रहरू भित्र चाहिँ मन्त्रहरू राख्ने होइन, मन्त्रहरू राख्छ। अनि त्यसमा चाहिँ यो चाहिँ एकदम शुद्ध गरेको हुन्छ। अनि यसलाई परिक्रमा गर्दाखेरि फेरि मनमा राम्रो चिताउनु पऱ्यो, अर्काको नराम्रो होस् भनेर चिताउनु भएन होइन, राम्रो राम्रै जन्माउँछ नि त होइन, राम्रो गरेर परिक्रमा गर्ने गर्छ है त। यहाँतिर नि माने रहेछ, चैता माने के भन्नु, चट्ट बनाएको रहेछ, दामी देख्न सकिन्छ।
Good morning, good morning. 12 बजे।
साथीहरू चाहिँ हेर्नु बेलुका पनि गुड मर्निङ भन्दै हेर्नुहुन्छ है, कहाँ गफ दिँदै हुनुहुन्छ। इन्द्र सर आऊ बढ्नु, तपाईँ त पहाडमा जन्मेको भन्नुभएको होइन, के हो तराईमा जन्मेको?
योगी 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 नमु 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 नमु।
साथीहरू यहाँ चाहिँ ठाउँ ठाउँमा यसरी मानेहरू पनि बनाएको रहेछ है ढुङ्गाको। This very amazing भन्दै साथीले गफ दिँदै हुनुहुन्छ है, कडा हो। यता पनि रहेछ, माथि बुद्धको प्रतिमा देख्न सकिन्छ। साथीहरू 10-15 मिनटमै थकिसक्दैछ है, गलिसक्दै हुनुहुन्छ। तैपनि हाम्रो यात्रा जारी छ, हामी निकै माथि पुग्नुपर्ने छ। ए यता यता रहेछ बाटो। यो चाहिँ यहाँको जङ्गल है साथीहरू, तर त्यत्रो ठुलो ठुलो रुख चाहिँ छैन, यो प्रायः कटुसको रुखहरू रहेछ साथीहरू, कटुस देख्न सकिन्छ।
बुद्धको मूर्ति पनि छ यहाँ, हेर्नु त बुद्धको मूर्ति।
कता? ए माथि, ए ठाउँ ठाउँमा।
정상하는 앞에 부처한테 절하고 올라갔어요. 요 앞에 저기 보이죠?
अब यसमा यहाँ कोरियन अङ्कल आन्टीहरू पनि हेर्दै हुनुहुँदो रहेछ। उहाँहरू पुगेर बिच बिचमा यसो डोरीहरू पनि लागेछ, यो डोरीहरू पक्रिँदै जानुपर्ने रहेछ।
तपाईँ यहाँ लिनु भएन?
हजुर उहाँहरूको थोरै थोरै मात्रै, अलिक अटेन होला सबै।
यहाँ चाहिँ लिनु भएन?
डोरीको बाटो छ।
डोरीको यात्रा छ साथीहरू, म गएँ ल डोरी यात्रा। ल आउनु आउनु, ल आउनु साथ आउनुहोस् है सर, लडी चाहिँ अझ खतरा आउँदै हुन्छ।
It's amazing.
Amazing. हो कस्तो भइरहेछ?
Oh, very fantastic and I'm feeling very
हो fantastic. हो सोच्नु भएको छ। ओके के हो रुखतिर चढाएको हुन्छ त हुँदा हुँदा।
oh,
Okay okay Monkey.
I'm like a monkey.
आज हामी निकै पहाड चढ्न आएको हौँ।
ओके खतरा डोरीको बाटो है, डोरी राख्दो रहेछ सेफको लागि चाहिँ अलिक डेन्जर एरिया रहेछ। चाहिँ साथीहरू बबाल रहेछ है। यहाँ नि बुद्धको फोटोहरू प्रतिमाहरू रहेछ ढुङ्गा कोरेको, यहाँ देख्न सकिन्छ।
म यहाँबाट म जान खोज्दैछु।
यहाँ यस्तो रहेछ साथीहरू, पुरा पूर्वकालको। यहाँ चाहिँ ध्यानहरू गर्ने रहेछ के हो। यहाँ अनि पानी कुवा रहेछ, हेर्नु न यस्तो चट्टानमा पनि पानी कुवा रहेछ। यहाँ साथी चाहिँ माथि चढ्दै हुन्छ, लड्नुहुन्छ साथी सर, सोसी मासी हो।
यो चाहिँ
भित्र रहेछ, जानु सकिन्छ, लामो छ।
कति तल माथि आएको हामी खोलाबाट
लु जोड्नुहुन्छ, आउनु। हामी चाहिँ भित्र सुर माथि सुरुङ छ, सुरुङ आउनु, सुरु सुरु हो आउनु।
त्यो के छ त?
हामी चाहिँ सुरुङमा चढ्दैछ साथीहरू यहाँ। उता उता होइन, पल्लोबाट निक्लिरहेको छ त। ओ आउनु न।
कत्रो ठुलो छ यहाँ, चिरा परिरहेछ ढुङ्गामा।
ए होइन चाहिँ
आउनु आउनु,
यहाँ यस्तो रहेछ, बबाल रहेछ, बबाल बबाल यस्तो रहेछ। सायद कुनै गुरुहरू आएर यहाँ ध्यान गर्नुभएको रहेछ क्या। ओम भन्यो भने
ध्यान गर्ने हो?
ध्यान गरेर गर्नुभएको रहेछ। आउनु न हेर्नु भने लड्नुहुन्छ है
ध्यान गर्दै हुनुहुन्छ?
ध्यान होइन, ध्यान गर्दै होइन, पहिला गर्नुभएको होला सायद भनेको नि।
यो त सुरुवातमै हो। यहाँ कस्तो छ
यहाँ चाहिँ गुरुहरूले सायद ध्यान गर्नुभएको रहेछ के हो है, परापूर्वकालमा त्यहाँ संरक्षण गरिराख्नु भएको रहेछ। यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अलि माथि आएर हेरेको। अब अरू ठाउँ यस्तो कुराहरू, पुराना कुराहरू हामी हेर्दै जानेछौँ, इतिहासको कुराहरू के कस्तो रहेछ। यहाँ सुरुङ रहेछ साथीहरू, पानी रहेछ न त सुरुमा छिर्नुहुन्छ नि यहाँ। हजुर
मूर्ति छ है।
सुरुङ आएछ साथीहरू, हामी चाहिँ लाइट बाल्नु त। यहाँ चाहिँ सुरुङ त बलेन त,
कहाँ पुग्दैन त
देखेन क्या चाहिँ सुरुङमा खै यता होइन।
अलिक पर जानुपर्छ नि तपाईँ।
यो चाहिँ सुरुङ है साथीहरू, यहाँ सुरुङ पनि रहेछ है, यहाँ देख्न सक्नुहुन्छ। ल हामी चाहिँ सुरुङबाट निक्ले साथी, म चाहिँ अलि थोरै जाने थिएँ, पानीहरू साथीहरू पानीले गर्दा जान सकिएन। ल सर धन्यवाद।
तपाईँले लाइट चाहिँ अफ गर्नु है।
ल अगाडि बढौँ। साथीहरू चाहिँ तल चढ्दै हुनुहुन्छ, चढ्नु न, चढ्नु पऱ्यो क्या, चढ्नु पऱ्यो।
You can do, you can do,
अनि के
you can do, you commando अरे
कमान्डो कमान्डो।
Commando, you can do.
हामी चाहिँ उकालो चढिरहेछौँ है साथी, चढिरहेछौँ, चढ्ने हाम्रो जारी छ।
आइसक्यौँ हामी आफ्नो गन्तव्य पुग्न लाग्यौँ।
लगभग लगभग अब आउनु लाग्यो होला।
अब फाइनल्ली आइपुग्यौँ हामी आफ्नो गन्तव्य।
फाइनल्ली साथीहरू हामी चाहिँ एउटा टपमा आइसकेका छौँ।
स्वर्ग छ यहाँ, भन्दा कसैले नपत्याउला, यहाँ आएर एकचोटि हेर।
यो चाहिँ टप छ साथी, टप, एउटा टप। यहाँ साथीले के हल्ला गर्दै हुनुहुन्छ।
ओ स्वर्ग छ यहाँ, भन्दा कसैले नपत्याउला, विश्वास लाग्न आगे एकचोटि यहाँ आइहेर न, विश्वास नलागे एकचोटि यहाँ आइहेर न।
आमामा आमामामा त्यो आमामा हो साथी हो।
Finally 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 finally.
त यहाँ चाहिँ पटेर जङ्गल छ साथीहरू, हेर न जङ्गलै जङ्गल वरिपरि।
मलाई कस्तो लाग्यो फिलिङ भयो भने गएको थियो त्यस्तै फिलिङ भइरहेको छ।
हो त
टावर राखिदिएको छैन कतै अब।
छ नि पर पर होला। अब हामी यहाँ 4 बजी आइसकेका छौँ साथीहरू। हात थिचाउनु पऱ्यो क्या। ल साथीहरू
टेस्टी।
यो थकाइमा होइन
थकाइमा चाहिँ झन् मिठो हुने, थकाइ जति थकाइ हो त्यति मिठो।
झन् मिठो खतरा।
अमृतसर।
ल एकचोटि सट्ट खा, सट्ट खानु त।
यस्तो समयमा यति नै पाउनु भनेको यो करोडौँभन्दा पनि मूल्यको होइन क्या हाम्रो लागि अहिले।
ओ
साँच्चै मिठो भएको है, साँच्चै मिठो भएको होइन।
योभन्दा अरू मिठो हुने अप्सनै छैन त, अरू अप्सन खाउँ भने छैन।
जङ्गलमा
मैले एउटा
साथीहरू हामी चाहिँ हाइवे छ फाइनल्ली। यता यता पनि बाटो, चौबाटो है, यता पनि बाटो, यता हामी आएको बाटो भइहाल्यो, यता पनि छ बाटो है। ल साथीहरू
तपाईँ यता आउँदा हुन्थ्यो नि, कमसेकम त फोन पनि गर्दा हुन्थ्यो नि। मैले त्यो होइन मेसेन्जर तपाईँले डिलिट गर्नुभएको अहिले?
सङ्कङदे
टावरै छैन यार, टावरै छैन, के भएको?
दिँदैन नि डाँडातिर, डाँडातिर दिँदैन नि। सबै सल्लाह गरेर साथीहरू दामी रहेछ सल्लाह गरेर। साथीहरू हामी चाहिँ अहिले तेजोङ पहाडमा छौँ। भनिन्छ तेजोङ पहाड चाहिँ कोरियाको गोरे वंशको संस्थापक तेजोङ, उहाँको नाममा चाहिँ यो तेजोङ पहाड रहेको अनि यहाँ चाहिँ सैन्य अभ्यास पनि गरेको भन्ने पढ्न पाइन्छ इतिहासमा साथीहरू। अनि आज हामी चाहिँ यहाँ आइयो, हेरियो, डुलियो साथीहरू। अनि अहिले चाहिँ हामी फिर्ने तयारीमा छौँ साथीहरू, फिर्दैछौँ। हामी चाहिँ घरिघरि हराउँदै पनि छौँ साथीहरू, अलमल्ल पर्दैछौँ फिर्ने बाटो नपाएर होइन कि कस्तो साथीहरू?
खतरा
फस्यो फस्यो।
बस्यो बस्यो
कार्तिक मुन्ने
हिजो बरस,
इग बरस
हिजो बरस हो। ल कता बाटो दामी दामी ठाउँ आयो त कहाँ हो तर थाहा छैन, कडा कडा ठाउँमा रहेछ।
छारे
ओ ड्याम होइन त पानी जमेको, मेरो आँखाले सही।
हो नि हौ, त्यो त
आमामा लु हेरौँ त।
पानी नै छ हौ।
ल दामी दामी ठाउँ आइएछ,
कहाँ छ त नि यता छ बजार हो नि।
नयाँ ठाउँ आयो, नयाँ ठाउँ आयो, इस हराइरहेको।
होइन तल झर्छ क्या यो।
बाटो चाहिँ ठुलो छ, कता हो?
झर्नु झर्छ यो।
र
झर्छ अनि कहाँ बजार झर्छ?
यस्तो अल्ल बल्ल परिरहेको छ साथीहरू, हामी नि अल्ल बल्ल कि छनन बजार झर्नु पनि बबाल रहेछ क्या ठाउँ चाहिँ। ए दामी रहेछ क्या यो, यता ड्याम रहेछ। ए हामी जाने छनन बजार चाहिँ त्यो हो साथी हो होइन, परको, यता परको छनन बजार यो चाहिँ यता।
जङ्गलतिर झऱ्यो
तर दामी रहेछ क्या ठाउँ चाहिँ, हेर्नु न जे हो नि बबाल रहेछ क्या।
त्यो गुम्बा कता गयो?
ड्याम गुम्बा त यो पाहाडदेखि उतापट्टिको रहेछ क्या गुम्बाहरू त।
उता गयो त्यो पहाडको।
यो ठाउँ पनि आउनुपर्छ कि एक दिन हामी।
रोड त त्यहाँ पुग्नुपर्छ तल हेर्नु
बबाल छ साथीहरू,
ए होइन हो, अघि हामी बसमा आउँदा त्यो थियो क्या, त्यो पहाड थियो कि के हो जस्तो लागेको छ।
बबाल छ हेर्नु त, फुलहरू यस्तो दामी फुलिरहेछ, बबाल ठाउँ रहेछ।
ए होइन,
सर, हामी आउँदा एउटा पोखरी थियो नि, यो हो कि त्यहाँ परको पोखरी?
हजुर अँ त्यो त पोखरी त उता छनन बजारकै पोखरी हो क्या। अहिले हामी धेरै ओह्र आइसकेका छौँ।
पर हो।
यहाँ सुन्नुहोस् त, हामी त फेरि यता जाँदा त्यो पहाडमा त जाने त होइन नि भन्ने कुरा भयो क्या।
पहाड पुग्छ हौ, त्यता नि पहाड पुग्छ, यता नि पहाड पुग्छ, कहाँ छ त नि
पहाडै त होला, पाहाडदेखि उता जाने, ऊ त बाटो पारी पुग्छौँ होला अनि ऊ पारीतिर।
अब हामी नि यता जान्छौँ क्या।
बजार नजिक छैन नि हेर्नु त।
ए त तल चाहिँ रहेछ नि बजार, गाडी पाइन्छ पाइँदैन भन्ने पनि टेन्सन क्या गाडी।
त्यही त यहाँबाट पाइन्छ कि पाइँदैन कुरा भयो क्या।
अल्ल बल्ल अल्ल बल्ल पर्छौँ साथीहरू, तर मजा भइरहेछ कि यस्तो दामी दृश्य देखिँदो रहेछ यहाँबाट। हेरौँ पातहरू पनि पहेँलो भइरहेछ अहिले, रङ्गी चङ्गी भइरहेछ साथीहरू, रातो।
मौसम क्लियर भएको भए त दामी हुन्थ्यो।
तर टाइम छैन क्या धेरै, 5 बज्न लाग्यो हेर्नु त।
त्यो झरौँ के गरौँ, बाटो चाहिँ रहेछ साथी। अहिले चाहिँ हाम्रो ढिलो भइसक्यो क्या, रात पर्नु आँटिसक्यो। अब यहाँ पुगेकै छैनौँ क्या, कहाँ हो झर्ने ठाउँ होइन, नयाँ बाटो आएको छौँ, त्यही भएर त हामी यहाँ कुद्दै ओह्रालो झर्दैछौँ साथीहरू, कोही छैन बाटोमा, कुद्दै हुनु साथीहरू। थाक्नु आँटिसक्यो साथी, कुद्दा कुद्दा ओह्रालो कहाँ पुग्यो है, कहाँ थाहै छैन। अनि हाम्रो लोकेसन पनि राम्रो देखाएको छैन कि मोबाइलहरूले, नेट राम्रो नचलेर।
सुविधा छ कि तपाईँको
साथीहरू यहाँ चाहिँ हामी अब पहाड चढेर आइयो नि त होइन, पहाड चढेर अब धुलो मैलो हुन्छ नि त, त्यसको लागि हेर्नु न टकटकाउनुको लागि हावाको पनि व्यवस्था गरिदिएर छ कि राम्रो लाग्यो साथीहरू। खोइ त म पनि एकचोटि गरौँ, हेर्नु साथीहरू रोक राम्रो क्या। अब यसलाई मार्न यहाँ टच गर्नु, हो यहाँ टच गर्ने है, हो मऱ्यो है। अब यसलाई टक्क यहाँ व्यवस्था गर्ने, यो सार्वजनिक रूपमा है, यसले जसले पनि युज गर्नु सक्नु पऱ्यो क्या। अब विकसित राष्ट्र भने विकसितै रहेछ होइन, सबै सेवा सुविधाहरू सबै जनताको लागि फ्री गरिदिएको। ल साथीले हावा हान्दै हुनुहुन्छ। ल यहाँसम्म आइयो हामी, अब ओह्रालो लाग्छौँ साथीहरू। यहाँ चाहिँ साथीहरू पोखरी पनि रहेछ क्या, नजिक पोखरी पनि रहेछ।
गरिरहेको कि क्या हो,
यहाँ सबै फिसिङ गरिरहेछ, यहाँ माछा मार्न आउँदो रहेछ यसरी।
के रमाइलो हो।
हेर न, त्यसलाई कोरियामा जसलाई हाङ्गुकमा चाहिँ नाक्सी भन्छ है, यो नाक्सी गरिरहेछ साथीहरू।
ठुल्ठुलो भिडियो
गाडी ल्याएर आउँदो रहेछ, हेर न पर पर देख्नु सकिन्छ, गाडी ल्यायो आयो है, अनि यसरी बस्यो, माछा बल्छी गऱ्यो अनि लग्यो माछा भोलि खायो, रमाइलो यिनीहरू एकदम कसरी हुन्छ रमाइलो गर्ने क्या कोरियनहरू, सोखिनहरू, सोखिन चाहिँ अब यहाँ कोरियन मात्रै नभएर है विदेशीहरू पनि आउँछ साथीहरू।
अहिले चाहिँ कोरियामा शरद ऋतु चलिरहेछ अनि पातहरू रङ्गीचङ्गी हुने साथै पिङफुले घाँसहरू फुल्ने सिजन छ। फोटो भिडियो खिच्नु चाहिँ एकदम सुइटेबल समय छ साथीहरू। हामी चाहिँ ढिलो पुग्यौँ है।
साथीहरू घुमेर यहाँ निक्लिसकेको छौँ। यहाँ चाहिँ नजिक टेम्पल पनि रहेछ, यता रहेछ, यस्तो व्यस्त रहेछ। हामी चाहिँ अब यहाँ माथि माथि छ नि टप, माथि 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 घुम्दै आएको साथीहरू, यता माथि माथि यहाँ आइसकेको छ। अब चाहिँ हामी एकछिन हिँड्छौँ अनि ट्याक्सीहरू बोलाउँछौँ अनि जान्छौँ साथीहरू। त्यस बल्ल निक्ल्यो होला रोडमा, थाहा छैन तर कहाँ आइयो भन्ने कुरो अझै पनि। साथीहरू आज चाहिँ अब हामी चाहिँ यहाँसम्मको यात्रा रह्यो होइन, आज पदयात्रा। अब साथीहरूसँग थोरै थोरै कुराकानी गर्छु है त साथीहरू। सर, हाम्रो इन्द्र सर, कस्तो लाग्यो त आजको हाम्रो पदयात्रा, कस्तो भयो तपाईँलाई?
पदयात्रा एकदमै सक्सेस भयो जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर,
थोरै अलमल पनि पर्यो। It was very fantastic and good job.
Good छ, ओके thank you. यता हाम्रो चन्द्र सर हुनुहुन्छ, चन्द्र सरलाई कस्तो लाग्यो चन्द्र सर?
एकदम सर, एकदम साह्रै रमाइलो लाग्यो मलाई त आज। अनि नयाँ अनुभव गर्न पनि पाइयो। म खासै पाहाडमा यत्रो लामो बाटो अहिलेसम्म हिँडेको थिइनँ। जे होस् यस्तो रमाइलो भयो सर कि आजको दिन बितेको थाहै भएन। तर हिँड्न चाहिँ हिँड्यो, 3-4 घन्टै हिँडेछौँ हामी सबैजना, दिन बितेको थाहै भएन। एकदम आनन्द भयो सर, यस्तो आनन्द भइरहेको छ नि सर आज, एकदम कुरै नगर्नु सर, एकदम रमाइलो भयो, एकदम रमाइलो रमाइलो।
हजुर रमाइलो, घरमा बसेर मोबाइल चलाउनु ठिकै, यहाँ आउँदा ठिक लाग्यो?
घरमा बसेर रुममा बसेर मोबाइल चलाउनु, फोन गर्नु, त्यत्तिकै सुत्नुभन्दा यसो बाहिर हिँड्नेको झन् हामी यसो अब पाहाडमा ट्रेकिङ गरेको होइन, यस्तो दामी यस्तो दामी यस्तो दामी सर। तपाईँको यो फेस, तपाईँको माइन्ड छ नि, इन्टर्न भन्छ क्या, इन्टर्न यस्तो फेस हुन्छ कि तपाईँको त्यो यहाँ मैले भनेर साध्य छैन, त्यो भन्न पनि अब त्यो व्याख्या गर्न सक्दिनँ।
ओके ओके, भने समग्रमा रमाइलो।
यस्तो छ सर, एकदम रमाइलो भयो। समग्रमा भन्नुपर्दा सर एकदम रमाइलो, एकदम रमाइलो, एकदम रमाइलो, एकदम रमाइलो भयो।
ओके ओके thank you sir. अब यता हाम्रो डिबी सर हुन्छ, डिबी सरलाई कस्तो लाग्यो त आज हाम्रो पदयात्रा?
हजुर, मलाई पनि एकदमै धेरै रमाइलो लाग्यो। अब सधैँ म छुट्टीको बेलामा चाहिँ अब सुतेर बिताउने होइन, आज त धेरै एकदम माथिसम्म चढ्यो, धेरै हिँड्यो अनि लगभग सानो सानो पहाडहरू त चढिराखेको, तर आज जस्तो यस्तो लामो चाहिँ एकदम चढ्यो नि, पुरा पसिनै पसिना भइरहेछ, थकाइ पनि लागिरहेछ।
आज अनि तपाईँको यो पहिलो यात्रा हो कि पहिला चढिरहनु भएको थियो?
अब धेरै रमाइलो लाग्यो आज।
हजुर, समग्रमा आज एकदम रमाइलो भयो है।
अँ एकदम एकदम एकदम।
ओके ठिक छ नि होइन? ल ओके साथीहरू, आज हाम्रो समग्रमा पदयात्रा हाइकिङ यहाँ हाम्रो तेजोङको पदयात्रा होइन, पहाड चढाइ चाहिँ समग्रमा राम्रो भयो।
अँ।
अब बिचबिचमा हराइयो पनि होइन, बाटो यताउता हाम्रो अलिकति लोकेसनले काम गरेन, मोबाइल नेटवर्कले गर्दाखेरि होइन अलमल्ल पऱ्यो। अब जस हामी तल निक्लिसकेका छौँ, अब हामी ट्याक्सी चढेर जानेछौँ साथीहरू। अनि तपाईँहरूलाई कस्तो लाग्छ भिडियो मन पऱ्यो भने लाइक गर्नु होला, कस्तो लाग्छ कमेन्ट गर्नु होला। अनि अन्तिममा तपाईँहरू नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नु होला साथीहरू। अनि हाम्रो च्यानलमा चाहिँ यस्तै हाइकिङहरू, यहीँ कोरियाको होइन संस्कारहरूको बारेमा होइन यताउताको त्यसबारेमा हामी भिडियो समातेर बनाउँछौँ साथीहरू है त साथीहरू। हामी अर्को भ्लगमा भेट्नेछौँ। ओके बाई साथीहरू, ल बाई बाई साथीहरू,
Bye bye.
Bye bye. Okay.